हजुर, म त तपाईँको सहन गर्न
हाम्रो चाहिँ भान्जाहरू त्यहाँ भएको कारणले अहिले अन्यायमा जुन भान्जाहरू चाहिँ अहिले जेलमा मृत्युदण्डको मृत्युको अन्तिम अवस्थामा भएको कारणले मेरो चाहिँ घर धादिङ होइन, उहाँ बुवाको छोरा र मेरो भान्जा चाहिँ अहिले 6 वर्ष भयो दुवईको जेलमा बसिरहेको छ होइन। अहिले अन्तिम अवस्थामा 5 वर्ष त क्रस भइसक्यो। 5 वर्षपछि चाहिँ उनीहरूलाई फाँसीको सजाय चाहिँ अनिवार्य भएको कारणले अहिले त्यो भान्जाहरूलाई बचाउने माध्यम कोही पनि नभएको कारणले आज हामी तपाईँको पासमा आएको छौँ।
उहाँलाई खोजिराखेको मैले, उहाँको घरमा आउनलाई खोजिराखेको मैले।
सुन, त्यो जुन हिजो ह्याङ्गिङ गर्ने भनेको छ नि, झुन्ड्याएर मार्ने भनेको छ नि, त्यो भाइको म केस नम्बरहरू पठाइदिन्छु, त्यहाँ लाग। अनि त्यहाँबाट चाहिँ मैले पनि उता राजकुमारसँग कुरा गर्ने कुरा गरौँला, के हुन्छ हरसम्भव बचाउने कोसिस गरेर। अब त्यहाँ फेरि अर्को कुरो पनि रहेछ के।